आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदा झैँ सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामी 2081 सालको उत्तरार्धमा छौँ। केही दिन पश्चात नै 2082 सालमा प्रवेश गर्दैछौँ। त्यसर्थ आउँदै गरेको 2082 साल तपाईँ मिथुन राशि हुनेहरूलाई के कति अनुकूल परिणामहरू लिएर आएको छ अथवा के कति प्रतिकूल परिणामहरू तपाईहरूलाई आउन सक्नेछ त, यसको आकलन यो भिडियोमा गरिनेछ। त्यसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरेर बसेर सुनेर यसमा उल्लेखित कुराहरूलाई सुनेर केही लाभ उठाउनुहोला, मनन गर्नुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, मिथुन राशि भनिसकेपछि बुध ग्रह तपाईहरूको स्वामी ग्रह रहने अवस्था हो। धेरै थोरै पश्चिम दिशा तपाईहरूलाई अनुकूल दिशा रहन्छ। काम व्यवसायको सिलसिलामा पश्चिम दिशा छनौट गरिदिनु भयो भने शुभ परिणाम हासिल गर्न सक्ने अवस्था बढी मात्रामा बनिदिन सक्छ भने भगवान विष्णुको ध्यान आराधना पूजाहरूले तपाईहरूलाई केही न केही सत्मार्ग, केही न केही शुभ फल दिन सक्ने अवस्था पनि बन्ने हुन्छ। चलाक, जिज्ञासु, बहुप्रतिभाशाली, मिलनसार, शीघ्र निर्णय लिन सक्ने क्षमता तपाईँ मिथुन राशिको जातकहरूमा रहने हुन्छ। स्थायित्वको कमी र अनावश्यक चिन्ता लिने स्वभाव पनि तपाईँ मिथुन राशिका जातकहरूमा रहन्छ। दर्शकवृन्द, 2082 को सुरुवातमा नै नवम घरमा रहेको शनि तपाईहरूको कर्म घरमा प्रवेश गर्नेछ। ज्येष्ठको पहिलो हप्ताभित्र नै अरू तीनवटा ग्रहहरू बृहस्पति ग्रहले 12औं घरलाई छोडेर लग्नको घर शिरको भागमा भ्रमणरत रहने हुन्छ। त्यसैगरी चतुर्थ स्थानमा रहेको केतु ग्रह तपाईहरूको तृतीय घरमा प्रवेश गर्नेछ भने कर्म घरमा रहेको राहु तपाईहरूको भाग्यको घरमा प्रवेश गर्नेछ। अन्य ग्रहहरू पनि प्रत्येक महिना अथवा डेढ डेढ महिनामा परिवर्तन हुने अवस्था त बनिदिने भयो, तर त्यो शीघ्र भ्रमण गर्ने ग्रहहरूको आकलन यो भिडियोमा गरिने छैन। चारवटा ढिला चल्ने ग्रहहरूको आधारमा मात्रै यहाँ यो भिडियो प्रस्तुत गरिएको छ। यसलाई यसै अनुसार बुझिदिनु होला। द्वादश घरमा रहेको बृहस्पति तपाईहरूको शिरको भागमा आउने बित्तिकै अलिकति बिमारीको अवस्था बढ्दिन सक्ने भए पनि रहन्छ, तथापि त्योदेखि बाहेक धेरै शुभ फलहरू तपाईहरूले प्राप्त गर्ने अवस्थै बन्दिनेछ। 2082 साल आफ्नो मान प्रतिष्ठा वृद्धि गर्नको लागि उत्प्रेरित रहने अवस्था बृहस्पतिको गोचरले गराइदिनेछ। त्यसैगरी तपाईहरूको पाँचौँ घर पञ्चम घरमा बृहस्पतिको शुभ दृष्टि पर्दै गर्दा अध्ययन अध्यापनका कार्यहरूमा सुधार आइदिने, सेयर मार्केटहरूतिर कतै हुनुहुन्छ भने त्यहाँबाट पनि आकस्मिक लाभका अवस्थाहरू बनिदिने, शैक्षिक क्षेत्र राम्रो भएर आउने, कार्यव्यस्तता अथवा समय अभाव या अन्य कुनै कारणहरूले तपाईँको लेखाइ पढाइमा व्यवधानहरू थिए भने पनि त्यसमा सुधारको अवस्था बनिदिने वर्ष 2082 साल देखिन्छ। केही सिक्ने ऊर्जा, जोस, जाँगर भरिपूर्ण तरिकाले प्राप्त गर्नुहुनेछ। कहीँ उमेर पुगेर प्रेम प्रसङ्गतिर कहीँ हुनुहुन्छ भने प्रेमको मामिलामा पनि सफलता प्राप्त गर्ने अवस्था 2082 सालमा देखिन्छ। त्यसैगरी सातौँ घरमा सातौँ दृष्टि पर्दै गर्दा उमेर पुगिसकेर विवाह बन्धनमा बाँधिन कहीँ कठिनाई व्यवधानहरू थिए भने त्यो पनि हराएर जाने अवस्था बृहस्पतिको गोचरले गरिदिएको छ। त्यसर्थ मिथुन राशिका धेरै तपाईहरू वैवाहिक सम्बन्ध स्थापित हुन सक्ने वर्ष पनि देखिन्छ। पेसा व्यवसाय के गरौँ भनेर दुविधामा हुनुहुन्छ भने कुनै न कुनै पेसा व्यवसायमा हात हाल्न सक्ने वर्ष पनि 2082 साल देखिन्छ। कहीँ साथीभाइसित राम्रो सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसिपमा पनि कुनै व्यवसायहरू गर्नुपर्छ कि भन्ने सोच तपाईहरूमा 2082 सालमा आउने अवस्था बन्दिनेछ। कारोबारहरू, लगानीका क्षेत्रहरू सफल प्राय हुने अवस्था 2082 सालमा पनि देखिन्छ। त्यसैगरी नवम दृष्टि भाग्यको घरमा पर्दै गर्दा भाग्यले नयाँ मौकाहरू दिने, केही न केही धार्मिक क्षेत्रहरू सबल रहने, आफूभन्दा ठुला ठुला व्यक्तिहरूको सहयोग प्राप्त गर्न सकिने अवस्था, कुल पितृहरूको पनि धेरै थोरै आशीर्वाद प्राप्त गर्न सक्ने अवस्था 2082 सालमा रहने हुन्छ।
त्यसैगरी चतुर्थ घरमा रहेको केतु ग्रह जब तृतीय घरमा विचरण गर्नेछ त्यस लगत्तै सुखमा वृद्धि हुने अवस्थाहरू बनिदिनेछ। आर्थिक क्षेत्रहरू सबल हुने अवस्थाहरू तपाईँ 2082 सालमा पाउनुहुनेछ। गरेका कार्यक्षेत्रहरूबाट, गरेका लिएका हिम्मतहरूबाट केही न केही शुभ परिणामहरू तपाईँहरूलाई प्राप्त गर्ने अवस्था बनिदिनेछ। तथापि छोटा यात्राहरू गर्दा अथवा उमेर समूहमा आफूभन्दा साना भाइ बहिनीहरूसित समता भाव राखेर चाहिँ हिँडिदिनु होला, त्यसमा भने थोरै अप्ठ्यारो आइदिन सक्ने अवस्था हुन्छ। त्यसदेखि बाहेक लक्ष्मी प्राप्ति, सुख प्राप्ति, कर्म क्षेत्रमा शुभ फल दिनको लागि केतु सहायक सिद्ध हुने अवस्था बनेको छ। केतु ग्रहको आकलनपछि अब लागौँ राहु ग्रहको आकलनतर्फ। दर्शकवृन्द, राहु ग्रह तपाईहरूको धर्मको घरमा, भाग्यको घरमा विचरण गर्नेछ। त्यस अवस्थामा अलिकति धार्मिक क्षेत्रहरू असफल प्राय रहने अवस्था बनिदिएको छ भने धर्म क्षेत्रमा विचलन नआउला भन्न पनि सकिएन। मान्यजनहरूसितको सम्बन्धमा पनि धेरै थोरै उतार चढाव आइदिने हो कि भन्ने वर्ष 2082 साल पनि देखिन्छ। चाहेर नचाहेर तपाईँ आफैले पनि धार्मिक मूल्य मान्यताहरू अलिकति कुल्चिदिन सक्ने अवस्था पनि 2082 सालमा देखिन्छ। त्यस पछाडि मुख्य ग्रह शनि जुन 2.5 वर्षसम्म अब तपाईँहरूको कर्मको घरमा रहनेछ, त्यसर्थ अलिकति गर्न खोजेका काम कार्यका कुराहरूमा शनिले विलम्ब दिन सक्ने अवस्था 2082 सालमा पनि देखिन्छ। तथापि अलि बढी मेहनतको खाँचो तपाईँहरूलाई कर्म क्षेत्रमा रहनेछ र गर्न खोजेका कामहरूबाट सफलता त प्राप्त हुने तर केही ढिलाइ हुन सक्ने अवस्था शनिले बनाइदिएको छ। शनिको तेस्रो दृष्टि तपाईँहरूको द्वादश स्थान विदेशको घरमा पर्दै गर्दा केही न केही विदेशतिर जाने सोचहरू तपाईँहरूमा बढी मात्रामा हाबी हुन सक्ने अवस्था बनिदिनेछ भने देशमै बसेर पनि कुनै कुनै क्षेत्रहरूमा लगानी गरेर यहीँ पनि केही जीविकोपार्जन गर्नेतिर भने तपाईँहरूलाई शनिले उत्प्रेरणा दिने वर्ष रहनेछ। तथापि शनिको सातौँ दृष्टि चतुर्थ घरमा पर्दै गर्दा मातापिताका स्वास्थ्य स्थितिका कुराहरूमा थोरै अप्ठ्यारोपन आइदिन सक्ने हुन्छ। सामान्य बिमारीका भयहरू घरमा निवासमा देखिने अवस्था बनेको छ। थोरै स्थान हानिका अवस्थाहरू, स्थान परिवर्तनका अवस्थाहरू पनि शनिले लिएर आइदिने अवस्था बनेको छ। त्यसै गरी दशौँ दृष्टि तपाईँहरूको सप्तम घर, विवाहको घर अथवा पार्टनरसिपको घर अथवा श्रीमान श्रीमतीको घरमा पर्दै गर्दा थोरै वैवाहिक सम्बन्धमा रहने तपाईँहरूमा थोरै मनमुटावको अवस्थाहरू नआउला भन्न पनि सकिएन। कोही कतै पार्टनरसिपको पेसा व्यवसायमा हुनुहुन्छ भने साथीभाइसितको सम्बन्धलाई पनि थोरै ध्यान दिएर अगाडि बढिदिनु होला। तथापि तपाईँहरूको 2082 सालमा सातौँ घर बढी मात्रामा प्रभावी भएको वर्ष हो। त्यसर्थ दाम्पत्य जीवनमा बाँधिन नपाउनु भएको कोही कतै हुनुहुन्छ, कोही हुनुहुन्छ, केही कारणहरूले तपाईँहरूलाई अप्ठ्यारो बनाइदिइरहेको छ भने त्यो अवसर भने तपाईँहरूले पाउने क्रमै बनिदिनेछ 2082 साल। त्यस पछाडि कुनै पेसा व्यवसाय तपाईँले चाहेर नचाहेर पनि त्यसबाट लाभ उठाउन नसकेको अवस्था अथवा केही विघ्न बाधाहरूले गर्दा कुनै पेसा व्यवसाय सुरुवात पनि गर्न नसकेको अवस्था हो भने त्यसमा भने सुधार हुने अवस्था, कुनै न कुनै पेसा व्यवसायमा तपाईँहरूलाई संलग्न गराउने वर्षको रूपमा 2082 साल रहने हुन्छ। दर्शकवृन्द, ग्रह गोचरीय हिसाबमा यही आरोह अवरोहहरू तपाईँहरूलाई 2082 सालमा प्राप्त हुने अवस्था बनिदिनेछ। तपाईँको कुण्डलीमा बसेका ग्रहहरूले पनि तपाईँहरूलाई शुभ र अशुभ के कस्तो अवस्थामा फलहरू दिने तिनीहरूको पनि हात रहने हुन्छ। त्यसर्थ कुण्डली राम्रै बनेको छ भने त यहाँ उल्लेखित शुभ फलमा तपाईँहरूलाई वृद्धि हुने अवस्था नै बनिदिनेछ। तथापि अलिकति ग्रह पोजिसन तपाईँको जन्म कुण्डलीमा बिग्रिएको छ भने सामान्य शुभ फलका कुराहरूमा अलिकति अप्ठ्यारो परिदिन सक्ने अथवा जुन अशुभ कुराहरू यहाँ उल्लेख गरिएका छन् त्यसको मात्रा ज्यादा हुन सक्ने भए पनि रहिरहने हुन्छ। त्यसर्थ यसलाई यसै अनुसार बुझिदिनु होला भन्दै आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हेरेर सुनेर मलाई साथ दिनुभएकोमा सम्पूर्णप्रति आभार व्यक्त गर्दै आउँदै गरेको 2082 सालले केही न केही शुभ परिणामै दिएर जाओस् भन्ने शुभकामना पनि दिँदै सम्पूर्णप्रति आभार धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, सम्पूर्ण दर्शकवृन्दको जय होस्।